ज्ञान सम्वाद कार्यक्रमको छैटौं श्रृङ्खलामा म प्रस्तुता बिदुर शर्मा भण्डारीको तर्फबाट आजको यस श्रृङ्खलामा पनि हामी पाँचौं श्रृङ्खलाका अतिथि मोहन सिंह लामासँगै जोडिएका छौँ। सर, स्वागत छ हजुरलाई कार्यक्रम शब्द ज्ञान सम्वाद कार्यक्रममा।
हस्, धन्यवाद।
गत श्रृङ्खलामा हामीले बौद्ध धर्म पुरातत्व विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ भने आजको श्रृङ्खलामा हामी पुरातत्व, मूर्त र अमूर्त सम्पदाहरू बीचको सम्बन्धको विषयमा चर्चा गर्नेछौँ। हामी धेरै टाढा नगइकन आजको श्रृङ्खला हामी सुरुवात गर्छौँ काभ्रे जिल्लाको चर्चित मन्दिर पलाञ्चोक भगवतीबाट। म अतिथिलाई आएँ। पलाञ्चोक भगवतीको उत्पत्ति, विकास र 2072 सालको भूकम्पपछिको पुनर्निर्माणको विषयमा तपाईँ विज्ञ पनि हुनुहुन्छ। यो विषयमा तपाईँले ज्ञान दक्षता पनि प्रदान गरिसक्नु भएको छ भने यस विषयमा हाम्रो दर्शक श्रोताहरूलाई स्पष्ट पारिदिनुहोस् न।
हस्, धन्यवाद कार्यक्रम प्रस्तुताजी। वास्तवमा पुरातत्व र पुरातत्व विभागको कार्यक्षेत्र र यसले गर्ने कामहरू भन्ने बारेमा अघिल्लो श्रृङ्खलामा पनि मैले जानकारी गराइसकेँ। यसमा पनि मैले केही जानकारी दिनु नै राम्रो हुन्छ जस्तो लाग्छ। वास्तवमा पुरातत्व विभाग धेरै पुरानो विभागको रूपमा स्थापित भए पनि यसले 40को दशकपछि मात्रै अलिकति पाइला अघि बढाएको हो। सामान्य रूपमा पुरातत्व विभाग भन्नासाथै मूर्त सम्पदाहरूलाई कसरी संरक्षण गर्न सकिन्छ र अमूर्त संस्कृतिहरू कसरी जोगाउन सकिन्छ भनेर हेर्ने एउटा निकाय हो नेपाल सरकारको।
हजुर
यो पुरातत्व विभागले सम्पदाहरू भन्नासाथै हाम्रा पूर्वजहरूले अथवा हाम्रा पुर्खाहरूले सिर्जना गरेर छोडेर गएका कला वास्तुकलाका अवशेषहरूलाई जस्ताको तस्तै दुरुस्तै अर्को पछिल्लो भावी पुस्तालाई चाहिँ कसरी हस्तान्तरण गर्न सकिन्छ त्यो बारेमा यो निकायले आफ्नो काम गर्ने अधिकार क्षेत्रभित्र अधिकार प्रयोग गरेर काम गर्ने गर्दछ। यही सिलसिलामा लामो समयदेखि नेपाल सरकारले उपलब्ध गराएको सीमित बजेटको अधीनमा रहेर विभिन्न मठ मन्दिर, पाटी पौवा, ढुङ्गेधारा, गुम्बा, मस्जिद, चर्च आदि कुराहरू मर्मत सम्भार गर्ने कामहरू गर्दै आएको हो। र पछिल्लो कालमा थुप्रै मठ मन्दिरहरू पनि बनाउन पर्ने दायित्व आएको देखिन्छ। वास्तवमा भन्ने हो भने त 72 सालको भूकम्पले नेपालभरिका सम्पदाहरूमध्ये 900 चान्चुन, वास्तवमा यो नेपाल सरकारको सूचीमा परेको मात्रै हो।
हजुर।
वास्तवमा गुम्बाहरू समेत हेर्ने हो भने त 2000 भन्दा बढी नै पुग्छ होला। मठ मन्दिर, पाटी पौवा, गुम्बा सबै गर्ने हो भने मठ मन्दिर यो बौद्ध धर्मका चाहिँ सम्पदा बाहेकका मात्रै पनि 900 चान्चुन 920वटा चाहिँ पुरातत्वले गर्नुपर्ने दायित्व आएको भनेर चाहिँ पछिल्लो लिस्ट थियो। अझ पनि चाहिँ त्यस्ता लुप्त अवस्थामा अथवा जानकारी लिन नसकेका, विविध कारणले लिन नसकेका मठ मन्दिरहरू त कतिपय अहिले पनि जीर्ण अवस्थामा अथवा चाहिँ क्षतिग्रस्त अवस्थामा अहिले पनि बाँकी छन्। तिनीहरूको पनि चाहिँ चरणबद्ध रूपमा खोज्दै जीर्णोद्धार गर्नुपर्ने अथवा पुनर्निर्माण गर्नुपर्ने दायित्व हुनसक्छ। र यही सिलसिलामा अब पलाञ्चोक भगवतीको प्रसङ्ग आयो। पलाञ्चोक भगवतीको स्थापना कहिले भयो, कसरी भयो भन्ने बारेमा यकिन तथ्यहरू त पाउन सकिन्न, तर मानदेवको, राजा मानदेवको चाहिँ अब लिच्छवीकालीन राजा मानदेवको पत्नी विजय स्वामिनीले राखेको अभिलेखको आधारमा 420 विक्रमसम्म 421 कि कतिको अभिलेखको आधारमा सो मन्दिर लिच्छवीकालमै स्थापना भएको भनेर भन्न सकिन्छ।
हजुर।
वास्तवमा त्यो मन्दिर सुरुमा स्थापना हुँदाखेरि एउटा शक्तिशाली देवीको प्रतीकको रूपमा शिलालाई पूजा गर्ने परम्परा हो। प्राचीन कालमा जुनसुकै मन्दिरहरू स्थापना हुँदाखेरि निराकार ढुङ्गालाई नै पूजा गर्ने, यो चाहिँ अब शक्तिको स्वरूप प्रतीक मानेर पूजा गर्ने परम्परा हाम्रो हिन्दू धर्म अथवा बौद्ध धर्ममा पनि त्यो प्रचलन हो।
हजुर। थियो।
र पछिल्लो कालमा त्यसलाई नै विभिन्न किसिमका चाहिँ शास्त्रीय विधानअनुसार अब मूर्तिका चाहिँ विभिन्न किसिमका चाहिँ शास्त्रहरू पछिल्लो कालमा विकास भए र त्यसको आधारमा चाहिँ विभिन्न किसिमका चाहिँ कलाकारितायुक्त मूर्तिहरू स्थापना गर्ने परम्पराहरू चाहिँ पछिल्लो कालमा भएको हो। र पलाञ्चोक भगवतीको चाहिँ जुन प्रस्तरको कालो प्रस्तरको चाहिँ ढुङ्गाको मूर्ति पनि यो सायद मल्लकालतिर पुनर्स्थापित भएको हुनसक्छ। र 72 सालको भूकम्पमा पलाञ्चोक भगवती मन्दिर सामान्य क्षति भयो, किनभने पुरातत्व विभागले त्यसमा त्यो भूकम्प आउनु अगाडिदेखि नै सामान्य रेखदेख र मर्मतहरू गर्ने गरिरहेको थियो र त्यसको एउटा चाहिँ उत्तर पश्चिमपट्टिको एउटा तलको भुइँतलाको चाहिँ एउटा थाम मक्किएको रहेछ धमिरा लागेर, जसको कारणले गर्दाखेरि मन्दिर अलिकति ढल्क्यो, 70 डिग्रीको एङ्गलमा ढल्क्यो र त्यसलाई चाहिँ पुनर्निर्माण गर्नुपर्छ, त्यो चाहिँ अब टेको लगाएर हुँदैन भन्ने किसिमको चाहिँ निष्कर्षमा पुगेपछि त्यसलाई सुरक्षित तवरले गजुरदेखि त्यसलाई भत्कायौँ। भत्काएर पुरातत्व विभागले खुल्ला प्रतिस्पर्धाबाट यो ठेक्कापट्टा प्रक्रियाबाट त्यसलाई पुनर्निर्माणको काम लगायौँ।
बोलबोल
त्यसमा हाम्रै नमोबुद्ध नगरपालिका वडा नम्बर 8 का हालका वडाध्यक्ष शेरबहादुर तामाङको चाहिँ कम्पनीले चाहिँ ठेक्का पायो र उहाँले पनि चाहिँ अब पुरातत्वको क्षेत्रमा काम नगरेको कारणले गर्दाखेरि अलिकति दुःख चाहिँ पाउनुभयो, किनभने पुरातत्वको क्षेत्रमा काम गर्नलाई त्यति सजिलो छैन।
कम्पनी छैन। हजुर।
त्यसमा प्रयोग हुने वस्तुहरू, त्यसमा चाहिँ अब लाग्ने कला वास्तुकला के हो, कसरी चाहिँ हुन्छ, त्यो कसले जानेको छ, सामान्य यो सडक सिँचाइका चाहिँ काम गर्ने निर्माण व्यवसायीहरूलाई गाह्रै हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि अब त्यसमा भएका वस्तुहरू के त, त्यो कला काठमा भएका कलाकारिता के हो, इँटामा भएका कलाकारिता के हो, मूर्तिमा भएका कलाकारिता के हो, विभिन्न किसिमका अवयवहरू हुन्छन् त्यहाँ।
हजुर।
मन्दिरमा पनि अब घण्ट हुन्छ, त्रिशूल हुन्छ, विभिन्न किसिमका चाहिँ त्यो आकृतिका चाहिँ मूर्तिहरू हुन्छन्, इँटाहरू हुन्छन्। अब त्यसले गर्दाखेरि ती वस्तुहरू पहिचान गर्न पनि गाह्रो हुन्छ र ती वस्तुहरू कहाँ पाइन्छ भन्ने अर्को एउटा चाहिँ थप चुनौती हुन्छ।
समस्या छ। हजुर।
त्यो चुनौतीलाई चाहिँ पार गर्नु पर्यो र ती वस्तुहरू पाइन्छ, तर ती वस्तुहरूलाई चाहिँ समानुपातिक रूपमा मिलाएर, अनुपात मिलाएर जडान गर्ने जनशक्ति पनि, कला पनि चाहियो।
कला पनि चाहियो चाहियो। हजुर।
एउटा सामान्य घर बनाउँदाखेरि सिकर्मी डकर्मीले चाहिँ कति दिमाग लगाएर गर्नुपर्छ भने कला वास्तुकलाको चाहिँ सम्पदा बनाउँदाखेरि त अझ धेरै जटिल कुरा हुन्छ।
हजुर। अझै त्योभन्दा बेसी हजुर।
र त्यस्ता किसिमका समस्याहरू भोग्दै भोग्दै बिचरा उहाँले 1.5 वर्षको म्याद दिँदाखेरि उहाँलाई 2.5 वर्ष चान्चुनमा पनि गाह्रो भयो सक्नलाई।
सक्नलाई
र त्यहाँभित्र पनि थुप्रै किसिमका राजनीतिक खिचातानीहरू भए। अब त्यो कुराहरू चाहिँ अब आफ्नो पाटा छँदैछ।
बाटो रह्यो। हजुर।
त्यहाँ चाहिँ विभिन्न किसिमका तह तब्काका मान्छेहरूले आफ्नो स्वार्थ पूर्तिको लागि धेरै पहल पनि गरे।
हजुर।
हामी त्यतातिर नजाउँ र जेसुकै भए पनि त्यो सम्पदा बन्यो भन्नेतिर लागौँ। र त्यसरी चाहिँ अब चरणबद्ध रूपमा काम गर्दै जाँदाखेरि त्यस्ता किसिमका विभिन्न किसिमका चाहिँ चुनौतीलाई चाहिँ सामना गर्दै पुरातत्व विभागको चाहिँ प्राविधिक टोलीको चाहिँ उचित नीति निर्देशनको आधारमा त्यसको चाहिँ मौलिक स्वरूप, मौलिक नाप जाँच, त्यसको चाहिँ मौलिक आकार प्रकार यी आदिमा त्यसलाई चाहिँ यथास्थानमा यथावत रूपमा केही नयाँ कुराहरू त्यहाँ चाहिँ अब फेर्नुपर्ने कुराहरू फेरेर त्यसको गर्भगृहलाई नबिगारिकन मन्दिरको चाहिँ संरचना त्यो तीन तले छाने शैलीको मन्दिरलाई पुनर्निर्माण गर्ने काम चाहिँ पुरातत्व विभागले सम्पन्न गर्यो।
सम्पन्न।
र फेरि विवाद रह्यो गजुर पुनर्स्थापना गर्ने बारेमा।
हजुर।
त्यो इस्टिमेटमा प्राविधिक साथीहरूले गजुर पुनर्स्थापित गर्ने बारेमा इस्टिमेट नराखिदिएको कारणले गर्दाखेरि मन्दिर बनिसक्यो, गजुर राख्नलाई पाइएन। त्यसको लागि एक वर्ष जति कुरेपछि बल्ल बजेटको केही व्यवस्था गरेर पुरानो गजुरमा मर्मत गर्नुपर्ने रहेछ, बजेट नै नभएको कारणले गर्दाखेरि त्यो पुरानो त्यतिकै राख्नु त भएन, नयाँ बनाएको मन्दिरमा त्यसलाई चाहिँ सफा त गर्नु पर्यो, राम्रो गर्नु पर्यो भनेर त्यही अनुसार एक वर्षपछि बल्ल बजेट व्यवस्था भएर त्यो गजुर मर्मत सम्भार र त्यसमा सुन जलप लगाएर त्यो पुनर्स्थापित गर्ने काम भयो।
हजुर
र त्यो मन्दिर मात्रै बनाएर भएन, मन्दिर वरिपरिका सत्तलहरू अर्को फेरि चाहिँ चुनौती भयो।
हजुर,
अब मन्दिर बिग्रेको छ, मन्दिरलाई बनाउनु पर्छ,
त्यो राम्रो कुरा पनि हो।
राम्रो कुरा नै हो। मन्दिर बनाइसकेपछि वरिपरिको सत्तल पनि चाहिँ बिग्रेको छ भने त्यो पनि बनाउनुपर्छ, त्यो पनि स्वाभाविक हो।
तर सँगसँगै पर्छ
तर पुरातत्व विभागले अलिकति अब दीर्घकालीन सोच नबनाएको कारणले गर्दाखेरि चौघेरा सत्तल चाहिँ छुट्यो।
नराख्दा अलि
त्यो पहिलाको इस्टिमेटमा चौघेरा सत्तल छुट्यो र पछि धेरै वर्षपछि लगभग 4-5 वर्षपछि चौघेरा सत्तल पनि बनाउनुपर्छ भनेर विभिन्न राजनीतिक तहका व्यक्तिहरूले दबाब दिएपछि पुरातत्व विभागले चौघेरा सत्तललाई पनि पुनर्निर्माण गर्नलाई काम गर्यो।
त्यो पनि सम्पन्न भयो गर्यो।
र त्यही सिलसिलामा यो दक्षिणपट्टिको सिँढी
हजुर,
बनाउने क्रममा त्यहाँ केही लिच्छवीकालीन भग्नावशेष अथवा पुरानो संरचना पनि भेटियो।
भेटियो। हजुर,
अब त्यसको चाहिँ अब अभिलेख मात्रै तयार गरेर अथवा विवरण तयार गरेर अब त्यसलाई चाहिँ यथावतै त्यहीँ पुरेर अहिले जस्तो छ त्यस्तै किसिमले चाहिँ बनाउने काम चाहिँ भयो।
थप तपाईँ उत्खनन गरिएन, त्यसै क्रममा
थप कुरा कुनै किसिमको उत्खनन नगरिकन त्यो खन्ने क्रममा, जग खन्ने क्रममा त्यो पुरानो संरचना देखिए पनि त्यसलाई चाहिँ अब रेकर्डिङ मात्रै गयो, त्यसलाई चाहिँ यथावतै त्यहीँ राखेर अनि पुरिएर अनि बाहिरबाट अर्को पुरानो जस्तो पछिल्लो कालको संरचना जस्तो छ त्यस्तै किसिमले पुनर्निर्माण गर्ने काम त्यहाँ थियो।
त्यसलाई पनि हजुर काम सम्पन्न गरियो। यो सँगसँगै अब मैले यतापट्टि पलाञ्चोक त सकाएँ, अब म फेरि यता अलिक काठमाडौँ उपत्यकातिर छिरेँ। हामी काठमाडौँ उपत्यकाको पाटन मन्दिर परिषद पनि भन्छौँ। पाटन मन्दिरको परिषद र अर्थात् यसको महत्त्वबारे पनि स्पष्ट पारिदिनुहोस् न।
वास्तवमा काठमाडौँ उपत्यका भनेर हामी तिनवटा जिल्लालाई चिन्छौँ, काठमाडौँ, भक्तपुर र ललितपुर।
चिन्छौँ।
यी तिनवटा क्षेत्रहरू विश्व सम्पदाका चाहिँ 7वटा क्षेत्रका चाहिँ धनी जिल्ला हुन्।
हजुर,
अनि त्यसले गर्दाखेरि यो 7वटा विश्व सम्पदामा सूचीकृत भइसकेका 1972मै 1979मा सूचीकृत भएका 7वटा क्षेत्रहरूमा यो काठमाडौँ दरबार, भक्तपुर दरबार, पाटन दरबार, स्वयम्भूनाथ, बौद्धनाथ, पशुपति र चाँगु, दुईटा हिन्दू मन्दिर, दुईटा बौद्ध धर्मका र तिनवटा ऐतिहासिक दरबारहरूको कारणले गर्दाखेरि काठमाडौँ उपत्यका विश्व सम्पदा स्थल भनेर 7वटा क्षेत्र चाहिँ त्यहाँभित्र परेका छन्।
सूची।
र त्यसभित्रका चाहिँ अब काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायरमा चाहिँ लिच्छवीकालका कुनै किसिमका चाहिँ कला वास्तुकलाले युक्त वस्तुहरू हामीले पाउन सक्दैनौँ, किनभने विभिन्न किसिमका चाहिँ अब प्राकृतिक प्रकोपहरूको कारणले अथवा पछिल्लो कालका यही विदेशीहरूको आक्रमणको कारणले गर्दा तहस नहस भएको हुनसक्छ। र अहिले पनि चाहिँ अब त्यहाँ उत्खनन गर्ने अथवा जगहरू खन्ने हो भने केही पुरानो संरचनाहरू पाइन्छ। जस्तो हामी काठमाडौँको चाहिँ अब काष्ठमण्डपमा यो 72को भूकम्पले ध्वस्त भयो, त्यसको चाहिँ अब जग कस्तो छ भनेर हेर्दाखेरि लिच्छवीकालका चाहिँ संरचनाको चाहिँ काष्ठमण्डपको जग पनि पाइयो।
हजुर,
त्यस्तै गरेर पाटनमा पनि हामीले त्यो हरिशङ्कर मन्दिरको नजिकै उत्खनन गऱ्यौँ, त्यहाँ पनि 90 साल अगाडिको चाहिँ संरचनाहरूको चाहिँ भग्नावशेषहरू पाइयो। तर के भने 90 सालको भूकम्पमा चाहिँ परेका त्यस्ता संरचनाहरू ढाकढुक पारेर चाहिँ छोपछाप पारे, त्यही माथि चाहिँ नयाँ अर्को संरचना बने। अब पुरानो कस्तो थियो, के थियो, कस्तो थियो त्यो कसैले पनि ख्याल गरेनन्। अब भक्तपुरमा पनि त्यही हालत हो। जस्तो अहिले अब मैले भक्तपुरमा 4 वर्ष सेवा गरेँ, त्यसमा कतिपय मन्दिरहरूको जग खन्दाखेरि चाहिँ पुरानो जगहरू पाइन्छ, इँटाले लगाएका अथवा ढुङ्गाले लगाएका जगहरू अहिले पनि पाउन सकिन्छ।
हजुर,
तर तिनीहरूलाई चाहिँ हामीले अलिकति अब विस्तृत अभिलेखकरण गरेर सूची बनाएर रेकर्डको रूपमा चाहिँ राख्यौँ। तर त्यो संरचना माथि नै अब बनाउनुपर्छ, त्यस्तै बनाउनुपर्छ भनेर हामीले भन्न सक्ने अवस्था पनि भएन।
होइन
अब राज्यको नीति निर्देशन अनुसार फलाना मन्दिर बनाउने, यति वर्षमा सक्ने भनेर निर्देशन दिया हुन्छ।
भन्नु
त्यो निर्देशन अनुसार चाहिँ पालना गर्नलाई त त्यो फेरि चाहिँ त्यो मन्दिरको जग एउटा खोतल्न थाल्यो भने त त्यसले कति वर्षसम्म लगाउँछ, उत्खनन गर्नु त धेरै गाह्रो कुरा छ।
हजुर।
फेरि चाहिँ सामान्य उत्खनन भनेको ग्वाम ग्वाम खनेर होइन, एउटा कुटोले कुटु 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 गरेर थोरै कमिलाले माटो निकाले जस्तो गरेर चाहिँ निकालेर गर्नुपर्ने काम।
उत्खनन गर्दा चाहिँ। हजुर।
अनि त्यसले गर्दाखेरि संवेदनशील हुन्छ र त्यसले गर्दाखेरि हामीले अहिले पछिल्लो 72 सालको भूकम्पमा बिग्रँदाखेरिको संरचना कस्तो थियो र त्यसको केही आधारहरू लिएर हामीले पुनर्निर्माणको कामहरू गऱ्यौँ। र पाटनमा त हामीले लगभग लगभग 3-4वटा जति जस्तो हरिशङ्कर, चार नारायण र अनि अर्को 3टा जति मन्दिरहरू भग्नावशेषै भएको थियो, तिनीहरूको पुनर्निर्माण गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्ट भन्ने एउटा अमेरिकामा बस्ने नेपालीहरूको थोपा थोपा $1-1 जम्मा गरेको पैसाले ल्याएर त्यहाँ काम गरेको छ भने अब त्यहाँ दरबार, त्यहाँ चाहिँ देगु तलेजु भन्ने एउटा चाहिँ मल्लकालीन राज दरबारको चाहिँ कुल देवताको मन्दिर पनि छ।
हजुर।
त्यसको लागि चाहिँ अहिले जापानिज सरकारले चाहिँ सहयोग गरेर त्यसको पुनर्निर्माणको काम पनि गत वर्ष मात्रै सम्पन्न भएको छ। त्यस्तै हनुमान ढोकामा पनि देगु तलेजु मन्दिर छ, त्यहाँ पनि जापानिज सरकारले दिएको पैसामा ठुलो राजनीति भयो। त्यहाँ उपभोक्ता समितिले गर्नुपर्छ भन्ने एकवटा पक्ष, त्यहाँ चाहिँ अब उपभोक्ता समिति बाहेक अरूले गर्नु पाइँदैन।
हजुर।
त्यहाँ कतिपय मन्दिरहरू यो वास्तवमा अन्धविश्वास भन्छु म, त्यस मन्दिरभित्र गएर हिन्दू अथवा चाहिँ अरू मान्छे छिर्नै हुँदैन भन्ने मान्यता छ कि जो पुजारी छ ऊ बाहेक कसैले त्यहाँभित्र जानै पाइँदैन भन्ने छ। यो मलाई चाहिँ सरासर गलत जस्तो लाग्छ।
हजुर।
किनभने मैले थुप्रै क्षेत्रहरू घुमेँ, मठ मन्दिर भएको ठाउँ। अब यता दोलखामा हामी जाँदाखेरि त्रिपुरा सुन्दरीको मन्दिर हामी देख्छौँ, बाहिरबाट दर्शन गर्छौँ, गर्भगृहमा के छ कसो छ कसैलाई थाहा छैन। त्यस्तै यहाँ तौथली भन्ने ठाउँ छ सिन्धुपाल्चोकको, त्यहाँ त्रिपुरा सुन्दरी भन्ने मन्दिर छ, ठुलो एकदमै यो राष्ट्रिय स्तरकै सम्पदा हो त्यो। त्यहाँ चाहिँ अब राजकीय मतलब पहिला चाहिँ अब नेपाल सरकारले नै त्यहाँ गुठीको चाहिँ रूपमा अब राँगा बलिहरू दिने हो परम्परा थियो। त्यो मन्दिर पनि पुनर्निर्माण गर्ने मलाई सौभाग्य प्राप्त भयो। र त्यसमा मैले सुरुमा त्यो मन्दिर भत्किनुभन्दा अगाडि नै मैले चाहिँ सूचीकरण गर्न जाँदाखेरि त्यसको गर्भगृहको फोटो मैले खिच्न दिएन।
हजुर।
गर्भगृहमा एउटा चाहिँ सानो माटोको घैँटोभित्र उनीहरूको प्रतीक, त्रिपुरा सुन्दरीको प्रतीक मात्रै हो, निराकार एउटा ढुङ्गालाई उनीहरूले चाहिँ राखेर छोप्ने घुम्टी लाउने परम्परा रहेछ। त्यो घुम्टी उगारेर देऊ नि त भन्दाखेरि उगार्नु मिल्दैन भने। र मैले ओभरअल त्यो गर्भगृहको चाहिँ एउटा कोठाको चाहिँ फोटो त खिचेँ, त्यहाँ भएका त्रिशूल खड्ग यिनीहरूको त खिचेँ, तर मूल त्यो निराकारै भए पनि मूर्तिको मैले खिच्न नपाएको थिएँ। तर वास्तवमा त्यसको 4-5 वर्ष पछाडि त्यहाँ चोरी केस लाग्यो।
हजुर।
चोरी केस भएपछि त्यो गर्भगृहको चाहिँ त्यो घैँटो, घुम्टो ओढिराखेको घैँटो चोरेर लगेछ।
हजुर।
अब त्यसमा चाहिँ अब बहुमूल्य गहना केही थियो कि होइन, अब त्यो मैले त खिच्न पाइनँ।
पाउनु भएन हो।
नखिचेपछि अब त्यहाँको साथीहरूले के गर्यो भने त्यहाँको अब चिने जानेकै एकजना विष्णु श्रेष्ठ भन्ने त्यहाँको हाई स्कुलको टिचरै हुनुहुन्थ्यो, लामा सरले खिचेर लानु भएको छ, उहाँ कहाँ होला रेकर्ड फोटो, उहाँहरूले स्थानीयहरूले कसैले पनि खिचेर राखेर रहन्छ।
के थियो के हजुर।
अनि म कहाँ आउनुभयो, अनि मैले त्यो बेलामा उहाँहरूलाई चाहिँ त्यो आफ्नो चाहिँ रिस पोखेँ कि मैले त्यो बेलामा खिच्छु भन्दाखेरि तपाईँहरूले खिच्नु नदिने, अहिले आएर तपाईँहरू मसँग फोटो छ भनेर तपाईँहरू माग्न आउने, मैले कहाँबाट दिनु त, मसँग त्यो बेलामा तपाईँहरूले खिच्नु दिए भए त मसँग त सुरक्षित हुन्थ्यो नि भने।
ओके। हजुर। दिनु भएन। हजुर।
अनि मैले चाहिँ मसँग भएको यही हो भने मैले उहाँहरूलाई मैले भएको फोटोहरू दिएँ।
भएको देखाउनु भयो।
वास्तवमा त्यो घुम्टो ओढाएको घैँटोभित्र निराकार त्यो देवीको प्रतीक मात्रै रहेछ कि वास्तवमा त्यो चोरले ठुलै सम्पत्ति पाएँ भनेर लगेछ, आखिरीमा केही छैन रहेछ। भनेपछि अब यस्तो किसिमको चाहिँ अब यो हाम्रो हिन्दू धर्ममा यो अन्धविश्वासको परम्परा पनि छ होइन।
पनि छ,
अब त्यही सिलसिलामा अब भक्तपुरमा पनि हामीलाई कतिपय ठाउँमा प्रवेश निषेध छ।
अहिले पनि छ।
अहिले पनि तपाईँको चाहिँ पाँच तलेमा तपाईँलाई भित्र जानु दिँदैन, अनि तलेजु मन्दिरभित्र तपाईँलाई जानु दिँदैन।
हजुर। कति
भक्तपुरको चाहिँ अब जुन कोर दरबार एरियाभित्रको चाहिँ मल्लकालको भनौँ न, वास्तवमा त्यो सिमरनगढबाट ल्याएको यो एउटा देवी हो।
मन्दिरहरूमा? हजुर।
यो देवल देवीले चाहिँ आफ्नो हरिसिंह देवलाई त्यहाँबाट मुसलमानले लखेटेपछि ल्याउँदाखेरिको चाहिँ त्यो एउटा देवीको प्रतीक मूर्ति हो।
त्यो मूर्ति भएको ठाउँमा हामीलाई जान दिँदैन। हिन्दू धर्मकै पनि चाहिँ अब त्यो गैर हिन्दूलाई त भयो भयो, अब हिन्दू धर्मकै मान्छेलाई पनि जान दिँदैन, भित्र छिर्नु दिँदैन।
त्यो छिर्न दिँदैन।
उनीहरूको कर्माचार्य जोशी
अनि सीमित सम्प्रदायले मात्र त्यसलाई होल्ड गर्यो।
सीमित, उनीहरूको 3-4 सीमित सम्प्रदाय, त्यो पनि दीक्षित भएको हुनु पर्यो। उसले त्यो संस्कार अमूर्त संस्कृतिको बारेमा कर्मकाण्ड गर्न सक्ने हुनु पर्यो। गुरु दक्षिणा थापेर उसले चाहिँ दीक्षित भएको छ भने मात्रै ऊ प्रवेश गर्न पाउँछ, नत्र भने पाउँदैन।
पायो। यस्तो अवस्था अहिले पनि कायमै छ।
अहिले पनि कायमै छ। जसको कारणले गर्दाखेरि के हुन्छ भने कुनै किसिमका चाहिँ अघि नै अब प्रसङ्ग आयो, अब यो संस्कृति संस्कार परिमार्जन हुँदै गएपछि चाहिँ अब विनाशकाले विपरीत बुद्धि।
भवितव्य भइराख्दाखेरि
हामी अब आस्तिक भइसकेपछि के हुनुपर्छ भने परम्परा हामीले मान्नुपर्छ, संस्कृति हामीले मान्नुपर्छ, धर्म संस्कृति देउता हाम्रो त्यो पहिलादेखि नै मान्दै आएको कुराहरूलाई पनि प्रचलनलाई पनि राख्न सक्नुपर्छ।
मूल्य मान्यताहरूलाई
म पनि यहाँ यसो देख्छु कतिपय चाहिँ अब हाम्रा दाजुभाइहरू, ए यो दसैँ किन मान्नु पर्यो, तिहार किन मान्नु पर्यो, यो विवाद गर्ने विषय होइन। हाम्रो बाबुबाजेले चाहिँ मानेका थिए भने हामीले मान्दा के बिग्रिन्छ? यो फल्नाको धर्म, यो पत्तिल्नाले गर्ने भन्ने किसिमको चाहिँ यो चाहिँ त र म भन्ने किसिमको हुँदैन। खुसी लाग्छ मानौँ, खुसी लाग्दैन भने विरोध नगरौँ न। टिका रातो लाउँदाखेरि के हुन्छ? के रगतको प्रतीक मात्रै टिका रातो हो र? त्यो प्राकृतिक रङ हो नि त्यो रातो भने त, रगत मात्रै रातो भयो।
हजुर।
त्यो हामी पनि जन्मजात रगत चाहिँ रातो भएर आयो, तर वास्तवमा त्यो टिकाको रङ भनेको पछिल्लो कालमा त विभिन्न किसिमका रसायनहरू बनाएर त्यसलाई रातो बनायो, तर त्यसको सिर्जना त तपाईँको चाहिँ प्राकृतिक ढुङ्गाबाट बनाएको हो नि त।
बनाएको
त्यो रङ त वास्तवमा ढुङ्गाको त्यो खानीबाट निक्लेको ढुङ्गालाई पकाएपछि नै त्यो रातो भएको हो नि।
त्यसलाई हामी नमान्ने त।
त्यो नमान्ने हाम्रो चाहिँ अब त्यो हिन्दूवालाले हाम्रो तामाङ, हाम्रो भनौँ न यो बौद्धवालालाई चाहिँ यो चाहिँ लडाइँ झगडा गरेर चाहिँ मारेर त्यसबाट आएको रगत चाहिँ उनीहरूले लगाएको हुनाले त्यसलाई चाहिँ रगतको प्रतीकको रूपमा त्यसरी चाहिँ अब मान्नु हुँदैन भन्ने मेरो।
चाहिँ लगायो, प्रतीक रूपमा लगायो। गलत अर्थ लाग्छ। मैले यो सँगसँगै सरलाई अलिकति रोकेँ सकेँ हामीलाई। अब हामी यही तपाईँ मठ मन्दिर मूर्त र अमूर्त संस्कृतिको विषयमा हामी कुराकानी चर्चा परिचर्चा गरिराख्दाखेरि हिन्दू धर्मको आराध्य देव होइन, सबैले मानि आएको हाम्रो आराध्य देव भगवान् पशुपतिनाथको गर्भगृहको विषयमा चाहिँ अझै स्पष्ट पारिदिनु भयो भने राम्रो हुने थियो सर।
वास्तवमा अब पशुपतिनाथको उत्पत्तिको बारेमा विभिन्न किसिमका चाहिँ अब कहावतहरू होइन, अब त्यो बेलाको चाहिँ अब गोपाल वंशीहरूले गाईहरू पाल्ने अनि त्यो गाई चाहिँ जङ्गलमा छोड्दाखेरि लगेर चाहिँ एउटा गाईले चाहिँ सधैँ दुध दिने कारणले नै त्यहाँ चाहिँ एउटा ढुङ्गामा चाहिँ दुध चाहिँ सधैँ चुहाउने भन्ने किसिमको जुन किसिमको चाहिँ किंवदन्तीहरू पाइन्छ, यो किंवदन्तीहरू धेरै ठाउँमा पाइन्छ।
हजुर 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 हजुर
मैले अब सिन्धुपाल्चोकको एउटा जैमिन थपी नारायण मन्दिर भन्ने पनि हेरेँ, त्यहाँ पनि मैले काम गरेँ।
हजुर
त्यहाँ पनि चाहिँ अब त्यहाँ त्यो क्षेत्रको चाहिँ अब गोठालाहरूले गाई फुकायो, सधैँ गाई लगेर त्यो भोटेकोसी तरेर चाहिँ गाई आएर त्यो जैमिन थपी भन्ने फुलपिङकट्टीमा पर्छ, त्यहाँ आएर चाहिँ सधैँ चाहिँ गाईले चाहिँ दुध चाहिँ त्यहीँ खन्याएर जाँदो रहेछ।
हजुर
र पछि अनि गोठालोले यो गाईले बेलुका घर गएपछि दुध देला भने दिँदैन, के रहेछ त भनेर त्यो गाईको पछि लगाएर त्यो पुच्छरमा समातेर भोटेकोसी तरेर आएर हेर्दाखेरि त नभन्दै त्यो गाईले सधैँ त्यहीँ दुहुने रहेछ।
हजुर
त्यो भएपछि त्यो ठाउँमा चाहिँ नारायणको मन्दिर स्थापना गरेर अनि पूजा गरेर पछि अनि गर्ने परम्परा रहेछ भनेपछि पशुपति पनि त्यस्तै नै स्थापना भएको भनेर चाहिँ अब कुनै लिखित प्रमाणहरू त छैन होइन, खालि अब हाम्रो किंवदन्ती अथवा चाहिँ कहावतहरू छ।
हजुर
यो चाहिँ अब ओरल ट्रेडिसन भन्छ होइन, ओरल चाहिँ त्यो हिस्ट्री हो। त्यस्तै अब मन्दिर अब वनकाली क्षेत्रमा पहिला अब कुनै उसमा थियो होला त्यो होइन, अब वन त अहिले पनि चाहिँ अब भण्डारखालको जङ्गल अहिले पनि छ, वनकालीतिर त धेरै नाश भइसक्यो।
छ हजुर
अब यसरी अब बन्दै गएपछि अब त्यो मन्दिर पशुपति मन्दिरको चाहिँ अब जुन त्यो गाईले चाहिँ दुध चुहाउने ढुङ्गालाई नै अब एउटा चाहिँ प्रतीक बनाएर त्यो चाहिँ अब शिवको प्रतीकको रूपमा पूजा गर्ने परम्परा हुँदै आएको हो होइन।
स्थापना गर्नु।
अब त्यसमा अब यो नदी किनारमै भएको हुनाले गर्दाखेरि अब मानव सभ्यता पनि चाहिँ अब धेरै जसो नदी किनारमै हुने र मानव सभ्यता भएपछि मानव सभ्यता सँगसँगै अब यस्ता किसिमका मूर्त अमूर्त संस्कृतिहरू चल्ने अब त्यो चाहिँ जहाँ पनि हो, जस्तो सिन्धु घाटी सभ्यतादेखि लिएर सबै ठाउँमा पनि चाहिँ विभिन्न किसिमका मूर्तिहरू पनि पाइन्छ होइन।
हजुर स्वाभाविकै भयो
सिन्धु घाटी सभ्यता पनि एउटा नदी किनारमै हो।
हो। हजुर
त्यहाँ पनि चाहिँ उत्खननबाट चाहिँ विभिन्न किसिमका चाहिँ मूर्तिहरू, देवी देवताका मूर्तिहरू पनि पाएका छन्।
हजुर
अब मन्दिरको संरचना पनि थियो होला। अब नगर विकासको त्यो बेलामा राम्रो किसिमको नगर प्लानिङ भएको अर्बन डेभलपमेन्टको कुराहरू पनि त्यहाँबाट नै उदाहरणको रूपमा हामीले लिन सक्छौँ। त्यस्तै पशुपतिमा पनि चाहिँ अब त्यो पेरिफेरीमा हामीले नै देख्यौँ,
हजुर
त्यो नजिकै थुप्रै पुराना बस्तीहरू थिए। पशुपति विकास कोषले आफ्नो गुरु योजना अन्तर्गत त्यो बस्तीहरूलाई त्यहाँबाट विस्थापित गरे।
हटायो। हजुर
अब वास्तवमा मानव जहाँ चाहिँ मानवको बसोबास छ त्यो ठाउँमा संस्कृति, अमूर्त संस्कृतिहरू बढी हुन्छ, किनभने मान्छेको चहल पहल बढी हुन्छ।
हुन्छ नै
त्यहाँ लाग्ने जात्रा पर्वहरूदेखि लिएर सबै कुराहरूको के हुन्छ, त्यहीँका स्थानीयहरू नै जमघट भएपछि नै जात्रा पर्वहरू हुने हो नि त।
जात्रा पर्व हुने हो।
अहिले पो यात्राको सहजताले गर्दाखेरि अब जुनसुकै ठुल्ठुला चाहिँ चाडपर्वहरूमा अब शिवरात्रिदेखि लिएर तिजदेखि लिएर सबै ठाउँमा चाहिँ मान्छेहरूको चाहिँ सहज पहुँच भएको हुनाले न भिडभाड बढी भएको छ।
भिडभाड
नत्र त प्राचीन कालमा अथवा त्यो मन्दिर स्थापना हुने कालमा त त्यहीँको स्थानीयहरू नै बसेर नै त्यहाँको चाहिँ परम्परा चलाउने, जात्रा चलाउने, भिडभाड हुने भनेकै तिनीहरू नै हो नि।
गर्ने जात्रा गर्ने।
बाहिरको मान्छे त हतपत पुग्दैन थियो। अब तपाईँ हामी नै भन्नु न, अब यहाँदेखि चाहिँ कुम्लो कुटोलो बढेर हाम्रै बाजे बराजीहरू अब बौद्ध जात्रा, तेमाल जात्रा भन्छन् होइन, बौद्धमा स्वयम्भूमा जात्रामा पितृको नाममा तीर्थ गर्नु जाँदाखेरि यहाँदेखि अब 2 दिन 3 दिनलाई सामाल तुमाल गरेर पोको पारेर बोकेर चाहिँ हिँडेर जान्थे होइन।
जानुहुन्थ्यो।
अब त्यस्तै अब अलिकति संस्कृतिप्रति आस्था भएका मान्छेहरू त्यसरी नै झिटी च्याम्टा बोकेरै पनि जान्छन् होइन।
हजुर
त्यसले गर्दाखेरि अब पशुपतिनाथको पछिल्लो चरणको कुरा गर्दाखेरि अब त्यो क्षेत्रमा थुप्रै अब सम्पदाहरू भग्नावशेष अथवा चाहिँ क्षतिग्रस्त भए। त्यस अन्तर्गत पशुपतिनाथको मन्दिरै पनि चाहिँ अलिअलि आंशिक क्षति त भएको छ। त्यसमा चाहिँ अब पुरातत्व विभागले पशुपति विकास कोष र पुरातत्व विभाग मिलेर जीर्णोद्धार गर्नुपर्छ भनेर पनि कुराहरू आएको थियो। त्यसमा चाहिँ अब फेरि अलिकति अब यो हिन्दू धर्मको आराध्य देव भएको नाताले भारतीय सरकारले त्यसमा अलिक बढी जोड दियो र त्यहाँको एउटा चाहिँ Archaeological Survey of India ASI भन्छ, त्यहाँको चाहिँ कन्जर्भेसन आर्किटेक्टहरू, कन्जर्भेसनका इन्जिनियरहरू पठाएर त्यसको चाहिँ डिटेलमा ड्रइङ डिजाइन र एस्टिमेसनको कामहरू पनि गरे। वास्तवमा अब भन्दाखेरि त्यो मन्दिरमा मूल भट्ट र अरू भडाइहरू बाहेक अरू प्रवेश गर्न पाइँदैन भन्ने ठाउँमा अब एएसआईका इन्जिनियरहरू सबै पसे। त्यसमा पनि ठुलो विवाद भएको थियो। अब यो भारतीय सरकारको चाहिँ दबाबमा अब कसले चाहिँ चुइँ बोल्ने होइन, तैपनि अब त्यहाँ गरे, उनीहरूले गरे, डिटेल डकुमेन्टेसन गरे, ड्रइङ बनाए, तर त्यसको जीर्णोद्धार हुन सकेन।
अहिलेसम्म भएको छैन।
भएन। त्यो अब सामान्य, अब त्यति धेरै क्षति छैन, सामान्य भनेको अब त्यो धेरै धेरै भन्न मिल्दैन, किनभने त्यसमा चाहिँ अब विभिन्न दाताहरूले चाहिँ अब विभिन्न किसिमका चाहिँ अब चाँदी सुनदेखि लिएर तामादेखि लिएर सबैहरू जडित गर्दा गर्दै त्यसलाई चाहिँ भित्री संरचना के छ थाहा छैन, बाहिरबाट हेर्दा त चिटिक्क बेहुली सिँगारे जस्तो छ नि त।
हजुर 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 हजुर
अब त्यही सिलसिलामा अब केपी ओलीको पालामा अब त्यत्रो चाहिँ अब सुनकाण्ड पनि भयो होइन, 100 कति तोला सुनहरू त्यहाँ जो उसमा चाहिँ जलप हालियो भनेर पनि भनेको छ, केजी कति किलो सुनहरू हाल्यो भनेर पनि भनेको छ। त्यसमा चाहिँ अब कति किलो सुनहरू हराएको भनेर केस पनि चले। त्यो मुद्दा अहिले पनि चाहिँ अदालतमा विचाराधीन नै छ। त्यसमा चाहिँ अब बिचरा त्यहाँ पशुपति विकास कोषका कर्मचारी साथीहरू 10-12 जना पोलिएका छन्। यस्तो अब अलिकति त्यो वास्तवमा शिवलिङ्ग, त्यो पञ्चमुखी शिवलिङ्ग, त्यो ढुङ्गाको शिवलिङ्ग आफै पनि त मौलिक हो नि त, त्यसमा भएको कलाकारिता नै पनि त अब राम्रो हो नि त।
हजुर
त्यसलाई बाहिरबाट चाहिँ लिपस्टिक पाउडर लाउँदैमा चाहिँ राम्रो हुने त होइन नि।
होइन, मैले यहाँ अलिकति रोकेँ हजुरलाई। यो सँगसँगै हामी त नेपालको आराध्य देव भनेर पशुपतिनाथ चिन्छौँ। भारतमा पनि तपाईँको बद्रीनाथ भनेर चर्चितै छ होइन, चार धाम मध्येको एक धाम हामी मान्छौँ। भनेपछि भारतको बद्रीनाथ र नेपालको पशुपतिनाथ बिचको अन्तर सम्बन्ध चाहिँ के छ त?
होइन, अब यो वास्तवमा नाथ सम्प्रदायको अलिकति इतिहास हेर्ने हो भने त वास्तवमा नेपालमा त यो पृथ्वीनारायण शाहले गोरखनाथको स्थापना गरेपछि नै नेपालमा नाथ सम्प्रदायको अलिकति बढी प्रचार हुँदै गएको हो।
यो चाहिँ अब शैव सम्प्रदाय अन्तर्गतको हिन्दू धर्मको पनि विभिन्न सम्प्रदायहरू छन्, शाक्त शैव होइन।
हजुर
त्यो शैव अन्तर्गत चाहिँ अब शिवको भक्तिको रूपमा मान्ने परम्परा छ। अब नेपालमा पनि चाहिँ अब जस्तो पशुपतिनाथ, मुक्तिनाथ भनेर चाहिँ हामी भन्छौँ।
हजुर
मुक्तिनाथ त वास्तवमा चाहिँ बौद्ध धर्मको पनि त्यो प्रमुख तीर्थस्थल हो भने यता हिन्दू धर्मको पनि प्रमुख तीर्थस्थल हो। अब वास्तवमा बद्रीनाथ, अब केदारनाथ, अब जस्तो अब नेपालमै पनि अब केदारनाथको शिर भनेर डोलेश्वरलाई हामीले अहिले मानिराखेका छौँ।
डोलेश्वरलाई लिन्छौँ अहिले पछिल्लो चरणमा।
त्यो चाहिँ अब अहिले चाहिँ अब भारतीय हिन्दू धर्मका चाहिँ अनुयायीहरू व्यापक रूपमा चाहिँ अब केदारनाथको शिरमा चाहिँ पूजा गर्न जानुपर्छ भनेर आउने परम्परा पनि भएको छ।
आउँछ छ।
यो चाहिँ अब अलिकति म चाहिँ के भन्छु भने विभिन्न किसिमका चाहिँ अब यो सम्प्रदायमा लागेर त्यही धर्ममा चाहिँ लिप्त भएका मान्छेहरू आफू अलिकति चाहिँ माथि जानको लागि जुनसुकै सम्प्रदायमा पनि चाहिँ त्यो परम्परा हुँदो रहेछ कि। जस्तो अब बौद्ध धर्ममै पनि चाहिँ अब गौतम बुद्धले दिएका ज्ञानलाई आफ्नो दृष्टिले चाहिँ के गरे भने दर्शन बनाए कि प्रचार गरे।
प्रचार गरे।
जस्तो अब हिन्दू धर्ममा पनि वेदान्त दर्शन होइन, अब अर्को अर्को विभिन्न किसिमका दर्शनहरू छन्। अनि त्यो दर्शनलाई चाहिँ परिभाषा गर्नेहरू चाहिँ के भयो भने फरक फरक व्यक्तिहरू भए र त्यो फरक फरक व्यक्तिहरूले फरक फरक ढाँचाले त्यसलाई चाहिँ के गरे, व्याख्या गर्दै गए र त्यो चाहिँ एउटा सिद्धान्त बनाए कि।
हजुर
अनि तपाईँहरूको अनि अब हिन्दू धर्ममा त्यो शङ्कराचार्यको अवधारणा, अनि हाम्रोमा चाहिँ यो चाहिँ अब अवतारी लामाको अवधारणा उही हो नि,
हजुर शब्द फरक हो।
शब्द मात्रै फरक हो नि। शङ्कराचार्य पनि पुनर्जन्म भएर जन्मिने त्यो पद हो, अनि हाम्रोमा यतापट्टि रिम्पोछे टुल्कु भनेर चाहिँ आउँछ होइन। अब त्यसरी नै अब नाथ सम्प्रदायको चाहिँ नेपालमा धेरै अगाडि त छैन। पश्चिमतिर हेर्ने हो भने त यो 600-700 वर्ष अगाडि जन्मेको देखिन्छ त्यहाँ होइन, विभिन्न किसिमका देवलहरू छन्। यो चाहिँ शैव परम्पराकै हो। अब त्यसमै अब पछि यो पृथ्वीनारायण शाहले गोरखनाथको वरदानबाटै ल उनले चाहिँ अब सफलता प्राप्त भएको भनेर चाहिँ पछि अलिकति बढी हाइलाइट भएको नै हो।
स्थान पाएको
अब यो दुईटाको चाहिँ अब पशुपतिनाथ र केदारनाथको अथवा बद्रीनाथको सम्बन्धको बारेमा त यो धार्मिक एउटा चाहिँ क्षेत्र, त्यहाँ दर्शन गरेर त्यहाँको चाहिँ केही आफ्नो चाहिँ मनले मागेका कुराहरू पुरा हुने एउटा चाहिँ मनोकाङ्क्षा पुरा हुने भावनाले गर्दा नै तिनीहरूको चाहिँ नाम अलिकति प्रचार प्रसारमा भएको हो। अब दुइटै तीर्थस्थल हुन्, अब शिवका चाहिँ प्रतीक हुन्।
हुन्, दुइटै शिवको आराधना। हजुर
त्यसले गर्दाखेरि अब त्यति धेरै चाहिँ मैले पनि गहिराइसम्म अध्ययन त गरेको छैन।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। हामी शब्द ज्ञानको संवाद कार्यक्रमको छैटौँ एपिसोडमा हामी कुराकानी गरिराख्दाखेरि धेरै हामी चर्चा परिचर्चा हिन्दू धर्म संस्कृति विषयमा कुरा गऱ्यौँ। अब अलिकति फरक पार्न जाउँ। नेवारी समुदायमा चलेको चलन एउटा संस्कृति कुमारी र कुमारी घरको विषयमा पनि स्पष्ट पारिदिनुहोस् न।
हस्, अब वास्तवमा यो कुमारी भन्ने परम्परा यो हिन्दू धर्मभित्रकै पनि हुनसक्छ र बौद्ध धर्मभित्रको पनि हुनसक्छ, दुइटैको चाहिँ सम्मिश्रण देखिन्छ त्यसमा।
हजुर
किनभने अब शाक्य वंशका केटीहरू नै चाहिँ अब कुमारी हुने परम्परा पनि छ। अहिले हामीले देख्दाखेरि काठमाडौँको कुमारीलाई मात्रै देख्छौँ।
हजुर
वास्तवमा यो नेवार समुदाय जहाँ जहाँ छ त्यो समुदायमा कुमारी बन्ने परम्परा अहिले पनि छ।
छ। हजुर
चाहे भक्तपुर होस्, चाहे पाटन होस्, चाहे पनौती होस्, चाहे बनेपा होस्, चाहे धुलखेल होस्, सबै ठाउँमा आफ्नो त्यो चाहिँ अब समुदायमा अलिकति शील स्वभाव जन्मदाखेरि नै ऊ चाहिँ अब अलिकति अर्कै किसिमको चाहिँ उसको चाहिँ अब शारीरिक बनावट, उसको बौद्धिकतादेखि लिएर उसको चाहिँ शील स्वभाव, नम्रता, यी विभिन्न किसिमका चाहिँ गुणले युक्त भन्दाखेरि त अब 32 गुणले लक्षण, 32 लक्षणले युक्त भन्छन् होइन।
सबै ठाउँमा देखिन्छ। हजुर लक्षणले हजुर
अब सम्पूर्णै अब 32 लक्षणले युक्त त अब को नै होला र होइन, भगवान् पनि छैन होला, केही न केही त अब अवगुण त हुन्छ नै होइन।
नहोला होइन, हुन्छ नै हो।
अब त्यस्तै सिलसिलामा चाहिँ अब 5-6 वर्षको उमेर भएपछि उसमा चाहिँ आएको शारीरिक हावभाव, उसको चाहिँ अब शील स्वभाव यी आदि कारणले गर्दाखेरि ऊ चाहिँ एउटा जीवित देवीको रूपमा चाहिँ राख्नुपर्छ भन्ने एउटा मान्यता मात्रै हो।
हजुर देवीको। हजुर
र त्यही सिलसिलामा यो फेरि चाहिँ हाम्रो बौद्ध धर्मका चाहिँ अवतारी लामा भनौँ न, टुल्कु पुनर्जन्म भएर चाहिँ आउने लामाहरूकै एउटा चाहिँ यो पनि चाहिँ परम्परा, त्यस्तै त्यस्तै परम्परा हो।
हजुर।
यो पनि चाहिँ अब कुनै बेलामा ठुलै अब त्यो शाक्यवंशी ठुलै अब भनौँ न बौद्ध धर्मसँग अलिकति आस्था राख्ने व्यक्तिहरूको एउटा चाहिँ स्वभाव चाहिँ एउटा सानो बच्चामा चाहिँ आयो भने त्यसैबाट नै यो कुमारीलाई चाहिँ राख्ने र यो चाहिँ जीवित देवीको रूपमा चाहिँ यसलाई मानेर राज्यले पनि यसलाई चाहिँ राजकीय सम्मान दिने परम्परा अन्तर्गत चाहिँ भएको हो।
हजुर।
र यसमा वास्तवमा यो 5-6 वर्षको उमेर भएपछि मान्छेको चाहिँ शारीरिक हावभाव, उसको चाहिँ शील स्वभावदेखि लिएर उसको चाहिँ बुद्धि क्षमता, बोलीचाली, खानपान, रहनसहनदेखि लिएर सबै कुराको चाहिँ विभिन्न चाहिँ अब त्यो मापदण्डहरू हुन्छ।
हजुर।
त्यो मापदण्डहरू पुरा गरेको खण्डमा त्यो मान्छे चाहिँ अब कुमारी हुनसक्छ भनेर एउटा चाहिँ उनीहरूको समुदायले त्यो चाहिँ छनौट गर्ने परम्परामा एउटा मापदण्ड नै हुन्छ त्यसमा।
हजुर। मापदण्ड राखेको छ।
अब पछिल्लो कालमा आएपछि त्यो चाहिँ अब लिखित रूपमा त्यो मापदण्डहरू यो यो भयो भने यो हुनसक्छ, कुमारी हुनसक्छ, बन्न सक्छ भन्ने किसिमको भएर गरेका छन् भने कतिपय चाहिँ पहिला पहिला त अब उसको चाहिँ अब त्यो पारिवारिक पृष्ठभूमिलाई हेरेर त्यसलाई चाहिँ राख्ने परम्परा थियो।
ऊ कुमारी हुन सक्छ भनेर। हिस्ट्री
र अहिले पछिल्लो कालमा चाहिँ अब यो वास्तवमा काठमाडौँ उपत्यकामा यो कुमारीको परम्परा चाहिँ यो जयप्रकाश मल्लले इन्द्रजात्रा चलाउन थालेपछि नै यो कुमारी पनि राख्नुपर्छ भनेर, कुमारी यो चाहिँ जीवित देवताको रूपमा राख्नुपर्छ भनेर परम्परा चलाएको मात्रै हो।
चलाउन
र त्यसपछि चाहिँ निरन्तरता रूपमा पाइराखेकै छ।
पाइराखेको छ।
र त्यो 5 वर्ष अथवा 6 वर्ष अथवा 7 वर्ष उमेर भएपछि ऊ चाहिँ अब सबै गुणले चाहिँ युक्त छ भने त्यो उनीहरूको चाहिँ समुदायले यो चाहिँ कुमारी हुनसक्छ भनेर।
ऊ कुमारी बन्न सक्छ। मैले ठ्याक्कै अब त्यो कुमारी भइसकेपछि के उनी कुमारी घरमै बस्नुपर्छ कि आफ्नो फ्यामिलीसँग बस्न सक्छ त उनी?
होइन, कुमारी भइसकेपछि उनको लागि कुमारी घर भनेर बनाइराखेको छ। उनको स्याहार सुसारको लागि त्यहाँ चाहिँ अब सरकारी दरबन्दी अनुसारको कर्मचारीको व्यवस्था पनि छ, उहाँको परिवारहरू पनि बस्ने व्यवस्था छ र उहाँलाई खानपानदेखि लिएर दैनिक रूपमा उहाँले गर्नुपर्ने कर्मकाण्डदेखि लिएर सबै कुरा गराउने, सिकाउने, होइन, सबै कुराहरू व्यवस्था नै छ त्यहाँ।
हजुर। हजुर। ए।
र कुमारी घरमा उहाँको लागि बसोबास, खानपान, शिक्षा दीक्षा दिनेदेखि लिएर सबै कुरा व्यवस्था गरेर राखेको छ।
हजुर।
र उहाँको आफ्नो परिवारसहित त्यहाँ राखेर उहाँले आफ्नो चाहिँ अब परम्परालाई निरन्तरता दिन सक्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद। हामी लामो समयसम्म तपाईँसँग कुराकानी गऱ्यौँ। हाम्रो यस कार्यक्रमलाई तपाईँको समयको यति धेरै तपाईँको व्यस्तता हुँदा पनि हामीलाई समय दिएर साथ दिनुभयो र धेरै कुरा हाम्रो दर्शक सामु पनि स्पष्ट पारिदिनुभयो। तपाईँलाई है त।
हस्, धन्यवाद।
आज हामीले शब्द ज्ञान सम्वाद कार्यक्रममा पूर्व उपसचिव भक्तपुर सङ्ग्रहालयका प्रमुख मोहन सिंह लामा सरसँग पुरातत्व विषय र हिन्दू धर्मको र बौद्ध धर्मको विषयमा चाहिँ हामीले चिरफार गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, आवश्यक सल्लाह सुझाव राखिदिनु होला भन्दै हामी आगामी कार्यक्रम सातौँ एपिसोडमा नयाँ अतिथि साथ उपस्थित हुनेछौँ भन्दै आज कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। हस्, नमस्कार।